नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। वैदिक कालदेखि चलिआएको दशैंको महिमा अपरम्पार छ। नेपालको हरेक शासन कालखण्डमा आर्थिक र व्यवहारिक कठिनताकै बीच पनि दशैं मान्ने परम्परा जारी छ। पुर्खादेखि आजसम्म दशैं शब्दले मात्रै पनि खुसियालीको वातावरण निर्माण गर्ने गर्छ। पिठो खाने र राम्रो लगाउने मात्र नभई यो पर्वले देशको आर्थिक, सामाजिक र सांस्कृतिक मान्यतालाई पनि प्रभाव पार्दछ। पारिवारिक जमघट, मित्रता र आत्मीयतालाई बचाइराख्ने पर्वले समाजमा अझै सद्भाव, मानवीय मूल्य मान्यतालाई उजागर गर्नेछ। आजको समाचारमा आजबाट सुरु भएको दशैंको रौनक लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु। पहिलो दिन आज घर घरका पूजा कोठा र दशैं घरमा विधिपूर्वक घटस्थापना गरियो। दशैंको मुखमा पश्चिम नेपालका पहाडी जिल्लाहरूमा यात्रुहरूलाई हवाई टिकटको अभाव, नियमित उडान नभएका कारण सयौं यात्रुहरू अलपत्र। दाङमा खपतभन्दा बढी उत्पादन भएको दुधको बजारीकरणमा समस्या, लगानी नै खेर जाने भएपछि कृषकहरू चिन्तित। गत शनिबारबाट सुरु भएको इजरायल हमास युद्धमा ज्यान गुमाउनेको संख्या 3500 नाग्यो। हमासले बन्धक बनाएको 13 जनाको पनि मृत्यु। र 19 वर्ष मुनिको एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, नेपालसँग बहराइन 7 विकेटले स्तब्ध। समाचार अब विस्तारमा। बडा दशैंको आज पहिलो दिन। आज घरका पूजा कोठा र दशैं घरमा विधिपूर्वक दियो, कलश एवं गणेश स्थापना सहित घटस्थापना गरिएको छ। आज दशैं घरमा पनि वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा गरी जमरा राखिएको छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकैको नदी वा चोखो ठाउँमा बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि अर्थात् जौ रोपिन्छ। यस कार्यलाई जमरा राख्ने भनी भनिन्छ। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष पनि भनिन्छ। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई कार्तिक 7 गते विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गर्ने गरिन्छ। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई कार्तिक 7 गते विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गर्ने गरिन्छ। कार्तिक 7 गते देवी विसर्जनको साइत बिहान 10:37 रहेको समितिले जनाएको छ। टीका प्रसाद ग्रहणका लागि साइत खोज्नका लागि भने 11:02को साइत उत्तम छ। विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्म देवीको प्रसाद लगाउने चलन छ। कर्णालीको प्रमुख धार्मिक पर्यटकीय स्थल चन्दननाथ भैरवनाथ मन्दिरको लिङ्गो फेरेर जुम्लामा घटस्थापना सुरु गरिएको छ। खलङ्गाको बीचमा रहेको चन्दननाथ मन्दिरमा 52 हाते लिङ्गो खडा गरिएको हो। यहाँ चन्दननाथ भैरवनाथ मन्दिरको लिङ्गो खडा गरेर मात्र घटस्थापना गर्ने चलन छ। एक वर्षमा 52 हप्ता हुने भएकाले 52 हाते लिङ्गो खडा गर्नुपर्ने प्रचलन पनि छ। लिङ्गोलाई रातो सेतो रङ्गीबिरङ्गी कपडाले ढाकिन्छ। लिङ्गोको टुप्पोमा पताका लगाएर मन्दिरहरूमा ठड्याउने गरिन्छ। ठड्याउने क्रममा लिङ्गो भाँचियो वा खण्डित भयो भने पुरै देशमा अनिष्ट हुन्छ भन्ने जनविश्वास छ। देवताको जयघोष र पूजा आरती भजन कीर्तनका साथ लिङ्गो फेर्ने चलन रहेको चन्दननाथ भैरवनाथ मन्दिरका गुठी समितिका अध्यक्ष अमर थापाले बताउनुभयो। चन्दननाथ मन्दिरसँगै जोडिएको बटुक भैरवनाथ मन्दिरमा 48 हातको लिङ्गो र 48 हातकै ध्वजा र नेजा राखिएको छ। लिङ्गो जङ्गलमा काट्नेदेखि सदरमुकाम खलङ्गासम्म ल्याउने र लिङ्गो खडा गर्ने कार्यमा युवाहरू र सुरक्षाकर्मीले गर्दै आएका छन्। मन्दिरमा विजय स्तम्भसहित दुईवटा लिङ्गो ठडाइने परम्परा अनुसार घटस्थापनाकै दिन लिङ्गो खडा गरिँदै आएको थापाले बताउनुभयो।
आज नवरात्र आरम्भको पहिलो दिन घटस्थापनाको अवसरमा पाल्पाको प्रसिद्ध रणउज्जेश्वरी भगवती मन्दिरमा दर्शनार्थीहरूको भिड बढेको छ। नवरात्रमा यज्ञ अनुष्ठान, मन्त्र जप, दुर्गा पूजा, दुर्गा सप्तशती पाठ, तान्त्रिक सिद्धि आदिको सुरुवात गर्दा शुभफल प्राप्त हुने भएकाले बिहानैदेखि घुइँचो बढेको भगवती मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष अशोक महर्जनले बताउनुभयो। तत्कालीन कर्णेल उजिर सिंह थापाले नेपाल अंग्रेजी युद्धको बेला भगवतीको भाकल गरी विजय भएकाले पनि यस मन्दिरमा भक्तजनहरूको आस्था बढेको गुठीका अध्यक्ष महर्जनले जानकारी दिनुभयो। यस्तै जिल्लाको नवदुर्गा भगवतीको शक्तिपीठहरू तानसेनको लिपिन देवी, रिब्दीकोटको भैरव स्थान, रम्भाको रम्भादेवी, रामपुरको सीताकुण्ड, बगनासकालीको दर्लम महाकाली, तिनाउको सत्यवती, पूर्व खोलाको जल्पादेवी र रैनादेवी, छहरको रैनादेवी र कालिका मन्दिरमा भक्तजनहरूको भिड बढेको छ। नवरात्रमा देवीले महिषासुरमाथि विजय प्राप्त गरी देवता र मानवको सुरक्षा गरेको खुसीमा मनाउने गरिएको हो। हिन्दू नेपालीहरूले धुमधामका साथ मनाउने बडा दशैं मनाउने शैली र परम्परामा परिवर्तन देखा परेका छन्। चाडपर्वहरू देखासेखी गर्ने, ऋण धन गरेर भए पनि तडक भडक देखाउने शैलीलाई कसरी निरुत्साहित गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यसपालिको दसैँभन्दा पनि पोहोर सालको दसैँ एकदम रमाइलो गरेर मनाइयो। यसपालिको व्यापार नभएको कारणले अब घर जाने हो, जे जसरी भए पनि परिवारसँग बसेर सुख दुःखमा गरेर भए पनि दसैँ मनाउनु पर्ला। व्यापारबाट चाहिँ पुरै जे भए पनि घर परिवारसँग बसेर टिका टिका लगाएर मनाउनै पर्ला।
यो दसैँ भनेको हिन्दूहरूको महान चाड हो र सोही सन्दर्भमा अब यो वर्ष चाहिँ अब आर्थिक अवस्था सबैतिर खस्केको अवस्था छ। त्यो भएका कारणले गर्दाखेरि हामीले यस वर्ष दसैँ चाहिँ एकदम किफायती रूपमा र न्यून खर्चमा, एकदम कम खर्चमा चाहिँ मनाउने भन्ने चाहिँ हाम्रो सोच रहेको छ।
यस वर्षको दसैँ रमाइलो नै मनाउने अलि, तर चाहिँ बिजनेस व्यापारमा अलि समस्या नै सबैलाई छ, त्यही हो, त्यही भएर अलि रमाइलो कम हुन्छ।
अहिलेको दसैँ चाहिँ राम्रो भव्य रूपले मनाउने भन्ने हामीले सोचेका थियौँ र महँगाइले र उसले गर्दाखेरि अहिले हामीहरूलाई अलिकता गाह्रो भइरहेको छ। हर चिजमा महँगाइ बढिरहेको छ, समस्या आइरहेको छ। त्यसले गर्दाखेरि दसैँ अहिले ठिकै ठिकै मनाइन्छ जस्तो भइरहेको छ।
यसपालिको दसैँ हामीले भव्यताका साथ मनाउनेछौँ। म शान्तिपूर्ण प्रत्येक यहाँका स्थानीय जनताहरूलाई मेरो अनुरोध छ कि यो बडा दसैँ चाहिँ हामीले भव्यताका साथ मनाऔँ र शान्तिपूर्ण तरिकाले हामीले यो दशहरा चाहिँ मनाउने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अब आफ्नो जुन पुरानो परम्परा छ पूजापाठ रमाइलो गरेर मनाउने, अनि यसपालिको दसैँ अलिकति गाह्रो जस्तो लागिरहेछ खास गरी हामी व्यापारीहरूलाई, किनभने पहिला जस्तो चहल पहल र व्यापार देखेको छैन। आज पहिला दिन हो, अझैसम्म त केही खास व्यापार देखेको छैन। अब आउने दिनमा हम आशान्वित छौँ अनि सायद केही राम्रो होला भविष्यमा।
बडा दशैं नजिकिँदै गर्दा कर्णाली तथा सुदूरपश्चिमका पहाडी जिल्लामा जाने आउने हवाई टिकट पाउन समस्या भएको छ। अहिले सिमकोट लगायतका पहाडी तथा हिमाली जिल्लाहरूबाट नेपालगञ्ज तथा सुर्खेत आउने यात्रुहरूलाई हवाई टिकट पाउन समस्या भएको छ। नियमित रूपमा उडान नहुने, टिकट महँगो हुने लगायत कारणले यात्रुहरूलाई टिकट पाउन समस्या भएको हो। दैनिक टिकटका लागि निजी एयरलाइन्सको काउन्टरमा धाउने गरे पनि टिकट सकिएको जवाफ मात्र आउने गरेको यात्रुहरूले बताउने गरेका छन्। नेपालगञ्जका लागि समिट, सीता, तारा र नेपाल एयरलाइन्सका जहाजले उडान भर्ने गरेकोमा अहिले समिट एयरले दैनिक 1-2 उडान भर्ने गरेकाले टिकटको समस्या भएको नागरिक उड्डयन प्राधिकरण सिमकोट शाखाले जनाएको छ। सीता, तारा र नेपाल एयरलाइन्सले हप्तामा 1 देखि 4 उडान मात्र भर्ने गरेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बजारमा प्लास्टिक तथा आधुनिक प्रविधिका भाँडाहरू भित्रिएसँगै कुमाल समुदायको पेसा सङ्कटमा पर्दै गएको छ। गाउँघरमा लोप हुँदै गएको माटाका भाँडा बनाउने पेसाको संरक्षण गर्दै आएका गुल्मीका युवाहरूलाई भने दशैं तिहारमा भाँडा बनाउन भ्याइ नभ्याइ भएको छ।
बजारमा भित्रिएका आधुनिक प्रविधिका भाँडाले यतिबेला कुमाल समुदायको माटाका भाँडा बनाउने पेसा सङ्कट पर्दै जान थालेको छ। तर गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 बुल्माका पदमुखियाले पुर्खौली पेसा संरक्षण गरिरहनु भएको छ। मुखियाले बुल्मा प्रगतिशील सेरामिक्स उद्योग समूहबाट लिजमा लिएर पुर्ख्यौली पेसाको जगेर्ना गर्दै मनज्ञ आम्दानी पनि गरिरहनु भएको छ। 2071 सालदेखि सञ्चालनमा आएको सेरामिक्स उद्योगमा दशैं तिहार पर्व लक्षित गरेर पानस, फिल्टर, हाँडी, घैँटा, मटुला, गमला, डल्लु, कचौरा, कप, प्लेट, गिलास, भगवानका मूर्ति तथा सजावटका सामग्री बनाउन भ्याइ नभ्याइ छ। तर बजारमा पाइने प्लास्टिकका भाँडाले बजारीकरण र माटोको समस्या रहेको पदम मुखियाले बताउनुभयो।
प्लास्टिकले सबै मार्केटहरू बिगारेको छ अनि यो स्टिलहरू प्लास्टिकहरूले बजारीकरण नै समस्या छ मेन। अनि यसपछिको माटोको समस्याहरू छ।
सेरामिक्समा निर्माण गरिएका माटाका भाँडाहरू जिल्लाको सदरमुकाम तम्घास, सिमलटारी, वामी टक्सार हुँदै बागलुङ, प्युठान, अर्घाखाँची, पाल्पा, बुटवल लगायतका बजारमा निर्यात हुने गर्दछ। उहाँले जिल्ला र बाहिर हुने मेला महोत्सवमा स्टलमा आफ्नो सिप र प्रदर्शनी गर्दै आउनु भएको छ। माटोबाट निर्मित भाँडाको बजारीकरण तथा मूर्तिलाई प्रत्येक कार्यालयमा राखेर प्रचार प्रसार गर्न सके यसको बजारीकरणमा पनि टेवा पुग्ने घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले जनाएको छ।
उहाँले उत्पादन गर्नुहुन्छ, समस्या चाहिँ अलिकति बजारीकरणको छ भन्ने कुरा आइरहेछ। किनभने यहाँ जस्तै तम्घासको सन्दर्भमा हेर्ने हो भने पनि जस्तै उहाँले उत्पादन गरेका चिज हामीले यहाँ ल्याएर बाहिरबाट आउनेलाई चाहिँ रोक्न सक्यौँ भने अलिकति उहाँलाई पनि अलिकति मोटिभेसन हुन्थ्यो।
नेपाली संस्कृति झल्काउने माटाका भाँडा र पेसाको संरक्षणमा लागेका गुल्मीका पदम मुखिया एक उदाहरणीय पात्र हुनुहुन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
भारतीय सीमा नाका झुलाघाट अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। झुलाघाट स्थित महाकाली नदीमा रहेको झोलुङ्गे पुल मर्मत भइरहेकाले असोज 9 गतेदेखि आंशिक रूपमा मात्रै आवत जावत भइरहेको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताउनुभयो। पुल मर्मतका लागि 45 दिनको ठेक्का दिएकाले अझै केही दिन आंशिक रूपमै आवत जावत हुने उहाँले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी पन्थीका अनुसार पुल मर्मत भइरहेकाले बिहान 8:45 देखि दिउँसो 1:15 सम्म र दिउँसो 2:15 देखि अपराह्न 4:15 सम्म आवागमन बन्द हुने गरेको छ। झुलाघाट पुलमा आंशिक रूपमा मात्रै आवत जावत भइरहेकाले दशैंका लागि यो नाका भएर घर फर्किनेहरूलाई केही समस्या भएको प्रमुख जिल्ला अधिकारी पन्थीले बताउनुभयो। सीमानाका झुलाघाटमा करिब 150 वर्ष अघि इस्ट इन्डिया कम्पनीले निर्माण गरेको त्यस पुलबाट आवत जावत गर्ने गरिएको छ। दाङमा दुध उत्पादन बढी हुँदा बजारीकरणमा समस्या भएको छ। दुग्ध उत्पादनसँग जोडिएका सहकारी संस्थाले दुध सङ्कलन गरे पनि बिक्रीमा कमी आउँदा समस्या परेको हो। दुध सङ्कलन धेरै हुने तर बिक्री गर्न गाह्रो परेपछि किसानहरूलाई फर्काउने गरिएको छ।
दाङमा नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्था जस्तै अन्य सहकारी संस्थाले दुध सङ्कलन गर्दै आएका छन्। तर एक महिनादेखि दुधको बजारीकरणमा समस्या देखा परेको छ। बजारमा खुलेका ठूला केही डेरी उद्योगले उत्पादन बन्द गरेपछि यसरी सङ्कलन गरिएको दुधको बजारीकरणमा समस्या परेको हो।
गर्मी सिजनमा दुध उत्पादन घट्ने र माग बढ्ने भए पनि जाडो मौसम सुरु हुँदै गर्दा दुध खपतमा कमी देखिएको छ। दैनिक 1000 लिटर दुध सङ्कलन हुने भए पनि बिक्री नभएपछि चिस्यानमा थन्काएर राख्नुपर्ने बाध्यता रहेको नीलकमल सहकारी संस्थाका व्यवस्थापक पुनम भण्डारीले बताउनुभयो।
दैनिक 1000 लिटर हाम्रो सङ्कलन भइरहेछ। अहिले बिक्री भनौँ भने बिक्री नै छैन। अब 3 दिन 4 दिन राखेर पठाउन पर्ने, त्यही पनि राख्दाखेरि अब केही केही कारण नमिलेर दुधहरू फाट्ने, अब धेरै दिनको दुध भयो भने आजै हाम्रो यतिका 2000 लिटर दुध अलि बिग्रेको अवस्था देखिएको छ।
दाङ जिल्लामा दैनिक 20 देखि 25,000 लिटर दुध खपत हुँदै आएको छ। दुग्ध उत्पादक सहकारी संस्थामा आबद्ध किसानले उत्पादन गरेको दुध दुग्ध विकास संस्थानको सङ्कलन केन्द्रबाट जिल्ला बाहिर जाने गरेको छ। यसका अतिरिक्त कारोबार गर्ने अन्य सहकारी संस्था र ठूला फर्मबाट उत्पादन हुने दुध जिल्लाभित्र खपत नभएपछि बाहिर पठाउने गरिएको छ। तर केही समयदेखि दुधको कारोबारमा समेत असर परेको छ, जसले गर्दा सङ्कलन केन्द्रको दुध बिक्री नहुँदा किसानबाट समेत खरिद गर्ने कार्य प्रभावित भएको हो।
गर्मी महिनामा भकाभक दुधभरि लैजाने, आजभोलि सुन्ने कति पनि छैन यहाँ बिक्री, खुद्रा बिक्री छँदै छैन। अब मार्केटमा जाने हो, त्यो पनि स्टक राखिदिइरहन्छ, 3-4 दिनसम्म स्टकमै रहन्छ दुध।
कृषि र पशुपालन क्षेत्रबाट आर्थिक समृद्धि हासिल गर्ने सरकारको सङ्कल्प छ, तर दुध र दुग्धजन्य वस्तुको बजारीकरणमा सरकारले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीको गोदावरी नगरपालिका स्थित गेटामा चिकित्सा शिक्षाको पठन पाठन कुन मोडेलमा गर्ने अन्यलका बीच सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 अघि बढाएको छ। गत साता राष्ट्रिय सभामा दर्ता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव शुक्रबार सर्वसम्मतिले पास भयो। दफावार छलफल गर्दै राष्ट्रिय र प्रतिनिधि सभा सहित दुवै सदनबाट विधेयक पारित भए। सुदूरपश्चिम प्रदेशमा सञ्चालन हुने उक्त विश्वविद्यालय चिकित्सा शिक्षा मात्रै पठन पाठन गराउने मुलुककै पहिलो विश्वविद्यालय हुनेछ। यद्यपि हाल विश्वविद्यालय हैसियतकै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन, पोखरा, कर्णाली लगायतका केही प्रतिष्ठानहरूले अध्ययन अध्यापन गराउँदै आएका छन्। गेटामा मेडिकल कलेज सञ्चालन गर्न पूर्वाधार विकास सहितका सुरुवाती काम शिक्षा मन्त्रालय अन्तर्गत गरिएकाले शिक्षा मन्त्रालयले नै विश्वविद्यालयको विधेयक अघि बढाएको थियो। गेटामा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2071 अनुसार पूर्वाधार निर्माणको काम भइरहेको छ। दाङको दङ्गीशरण गाउँपालिका 3 को हेकुली गाउँपालिकाले किसानहरूले उत्पादन गरेका तरकारी, फलफूल तथा अन्न राख्नका लागि चिस्यान केन्द्र बनाएको वर्ष दिन पुग्यो, तर स्थानीय किसानले त्यो चिस्यान केन्द्र उपयोग गर्न पाएका छैनन्। भवन भाँसिँदै गएपछि यो प्रयोग गर्ने अवस्थामा छैन। अहिले यो भवन पानीमा डुङ्गा तैरिए झैँ देखिन्छ।
पश्चिम दाङमा त्यो पनि दङ्गीशरण गाउँपालिकामा कोल्ड स्टोर बन्न लागेपछि स्थानीयहरू निकै हर्षित थिए। गाउँमा उत्पादन भएका वस्तुहरू राख्न पाइने भनेर मक्ख भएका स्थानीयहरू अहिले भवन प्रयोग नहुँदै जीर्ण भएपछि त्यही भवन हेरेर बस्न बाध्य भएका छन्। स्थानीय लोकबहादुर भण्डारी।
तर कोही यतातिर भत्किएको छ, कोही त्यसरी भएको छ। तर हामीलाई आशा अचम्मै लागेको थियो। हाम्रा गाउँपालिकामा एउटा कोल्ड स्टोर बन्यो, हामीले साग सब्जी राखौँला भनेर, तर आशै आशामा हेर्ने भयो सर।
दुई तले कोल्ड स्टोर बनाउनको लागि गाउँपालिकाको आधा र लुम्बिनी प्रदेश सरकारको आधा गरी 1 करोड 5 लाखमा टेन्डर आह्वान भएको थियो। झन्डै 92 लाखमा घोराईको लोकमणि बिल्डर्सले निर्माणको जिम्मा पाएको थियो। सुरुमै भवन निर्माण गर्ने बेला नै समस्या देखिएको भए तापनि जिम्मेवार निकायले व्यवस्था गर्दा अहिले यस्तो अवस्था भएको स्थानीय रेशम ओली बताउनुहुन्छ।
पहिले तपाईँको यो सुरुमा यो बन्दाखेरि नै यो तलको पिलरहरू मात्रै बनाएको थिए, भन्दाखेरि यो पुरै डुङ्गा जस्तै हल्लिन्थ्यो कि बच्चाहरूले धकेल्ने पुरै त्यो डुङ्गा हुन नदीमा हिँड्ने सेम त्यस्तै थियो। त्यतिखेर नै यो माथिबाट सिमेन्टले टाल्ला टुल्ला पारेर माथिबाट त्यत्तिकै तिनीहरूले हालिदिएको हुन् कि यो त पहिला सुरुमै काम गर्दाखेरि नै बिग्रिएको थियो, यो अहिले बिग्रिएको होइन।
यो भवनको डिजाइन गर्दा गाउँपालिकामा इन्जिनियर अङ्कित आचार्य हुनुहुन्थ्यो। अहिले गाउँपालिकामा इन्जिनियर प्रमोद गौतम हुनुहुन्छ। उहाँका अनुसार जमिन मुनि पानीको उतार चढाव ख्याल नगरी गलत डिजाइनका आधारमा बनाइएकाले समस्या पैदा भएको हो। दुई तले भवनलाई अब एक तलेसम्म प्रयोग गर्न मिल्छ कि भन्ने आफूहरू सोचमा रहेको उहाँको भनाइ छ।
पानीको जुन वाटर लेभल हुन्छ नि, त्यो चाहिँ डिपिआर गर्दाखेरि ख्याल गरिएन या त्यो कुरा त्यो त्यो चुहेको ख्याल नभएर भए हुनसक्छ, मेरो अनुमानै छ। दुई तला भन्दा पनि एक तलासम्म चाहिँ सम्भव हुन्छ कि भन्ने हामीले कोसिस गर्दैछौँ। सकभर एउटा तलालाई चाहिँ रन गर्ने सोचमा छौँ, किनभने।
स्थानीयहरूले उत्पादन गरेको वस्तु कोल्ड स्टोरमा राख्ने सपना भवन भाँसिँदा पूरा भएको छैन भने राज्यको लाखौं बजेट पानीमा डुबेको छ। त्यसैले यस्ता संरचनाहरू बनाउँदा अलि जिम्मेवार बन्ने कि? विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आयुर्वेद उपचारप्रति डडेलधुरामा बिरामीहरूको आकर्षण बढ्न थालेको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई व्यवस्थित गरी सेवा प्रवाहलाई प्रभावकारी बनाएपछि सेवाग्राहीको संख्यामा वृद्धि भएको हो। यस आर्थिक वर्षमा अहिलेसम्म 4585 जनाले सेवा लिएका छन्। सेवा संस्कार भएपछि आयुर्वेदिक औषधिले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउने भएकाले समयमा बिरामीहरू आयुर्वेद उपचारप्रति आकर्षण बढेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुराका निमित्त प्रमुख खेमराज पनेरूले बताउनुभयो। पहिले आयुर्वेद उपचार गर्न दिनमा 10देखि 15 जनासम्म मात्र बिरामी आउने केन्द्रमा आजभोलि भने दिनमा 35देखि 40 जनासम्म बिरामी उपचारका लागि आउने गरेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुराले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गत शनिबारदेखि जारी इजरायल हमास युद्धमा ज्यान गुमाउनेको संख्या दुवैतर्फ गरी 3500 नागेको छ। इजरायली आक्रमणमा 2215 जनाको ज्यान जानुका साथै 8714 जना घाइते भएका प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै राष्ट्रसङ्घले गाजामा 1300 भवनहरू ध्वस्त भएको जनाएको छ। 5000 भन्दा बढी हाउसिङ युनिट र 3750 घर बस्न नसक्ने गरी क्षति भएको राष्ट्रसङ्घको तथ्याङ्कमा छ। यस्तै हमासको आक्रमणबाट इजरायलमा ज्यान गुमाउनेको संख्या 100 जना विदेशी सहित 1300 जना पुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। गाजामा इजरायली हवाई आक्रमणमा हमासले कब्जामा लिएका कम्तीमा 13 जना बन्धकको ज्यान गएको हमासको सैन्य शाखा अल-कासम ब्रिगेडले जनाएको छ। उत्तरी गाजा र गाजा सहरभित्र इजरायली आक्रमणमा परी विदेशी र इजरायलीको ज्यान गएको एक विज्ञप्तिमा भनिएको छ। उत्तरी गाजापट्टिमा 6 जनाको र गाजा सहरमा अन्य छुट्टा छुट्टै ठाउँमा 7 जनाको ज्यान गएको दावी गरिएको छ। अब आर्थिक समाचार। बाजुरामा उत्पादन गरिएको अर्गानिक स्याउ स्थानीय बजारमा बिक्री हुन छोडेपछि किसानहरूले जिल्ला बाहिरका सहरमा पुर्याउन थालेका छन्। कृषि ज्ञान केन्द्र बाजुराको ढुवानी अनुदान ग्रेप परियोजनाको सहयोगमा बाजुराको स्वामी कार्तिक गाउँपालिकामा उत्पादन गरिएको स्याउ बिक्रीका लागि सहर लगिएको स्वामी कार्तिक गाउँपालिका 1 जोरुका स्याउ किसान धनबहादुर रावलले बताउनुभयो। गाउँमा उत्पादन गरिएको अर्गानिक स्याउले जिल्लाभित्रै बजार नपाएपछि बिक्रीका लागि बाहिर लैजानु परेको स्याउ किसान बताउँछन्। बाजुराको हिमाली जगन्नाथ, स्वामी कार्तिक, बुढीनन्दा, गौमूल र खप्तड छेडेदह लगायतका स्थानीय तहमा स्याउ उत्पादन हुने गरेको छ। 370 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिएको बाजुरामा यस वर्ष 1137 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान गरिएको जनाइएको छ। अब खेलकुद समाचार। ACC U19 premier cup cricket प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। नेपालले आज खेलेको आफ्नो दोस्रो खेलमा बहराइनलाई 7 विकेटले पराजित गरेको छ। मलेसियामा जारी प्रतियोगितामा बहराइनले टस जिती पहिले ब्याटिङ गर्दै 37.5 ओभरमा अलआउट हुनुअघि 77 रन मात्र बनाउन सक्यो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने 11.4 ओभरमा केवल 3 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। खेलको प्रारम्भदेखि नै नेपाली बलरहरूले बहराइनका ब्याट्सम्यानलाई दबावमा राखेका थिए। बहराइनका माथिल्ला 3 ब्याट्सम्यानले त दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। खेलमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको नेपालले 40.1 ओभरमा अलआउट हुनुअघि 353 रन बनाएको थियो। विशाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओर्लिएको इरानले भने 30.5 ओभरमा अलआउट हुनुअघि 79 रन मात्र बनाउन सकेको थियो। नेपालले आफ्नो तेस्रो खेल अक्टोबर 19मा साउदी अरेबियासँग खेल्नेछ। प्रतियोगितामा 16 राष्ट्रहरू सहभागी भएका छन्। अब मौसम समाचार। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा पनि हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु। पहिलो दिन आज घर घरका पूजा कोठा र दशैं घरमा विधिपूर्वक घटस्थापना गरियो। दशैंको मुखमा पश्चिम नेपालका पहाडी जिल्लाहरूमा यात्रुहरूलाई हवाई टिकटको अभाव, नियमित उडान नभएका कारण सयौं यात्रुहरू अलपत्र। दाङमा खपत भन्दा बढी उत्पादन भएको दुधको बजारीकरणमा समस्या, लगानी नै खेर जाने भएपछि कृषकहरू चिन्तित। गत शनिबारबाट सुरु भएको इजरायल हमास युद्धमा ज्यान गुमाउनेको संख्या 3500 नाग्यो। हमासले बन्धक बनाएको 13 जनाको पनि मृत्यु। र 19 वर्ष मुनिको एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, नेपालसँग बहराइन 7 विकेटले स्तब्ध। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।